नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। तपाईहरुलाई लागिरहेको छ होला यो पालि 2074 सालमा किन पात्रोमा नागपञ्चमी र रक्षाबन्धन एकै दिन लेखिएको छ? के यात्राहरू कतै झुक्केका त होइनन्? झुक्केका भए एउटा झुक्किनु पर्ने, दुईटा झुक्किनु पर्ने, हरेकतिर त्यही छ। नागपञ्चमी र रक्षाबन्धन एकै दिन कसरी हुन सक्छ? नागपञ्चमी भनेको पञ्चमी तिथि हो, रक्षाबन्धन भनेको पूर्णिमा तिथि हो। कसरी 10 तिथि अगाडि कसरी हुन सक्छ? यो शङ्का लागिरहेको हुन सक्छ। अन्तिमसम्म भिडियो अवश्य हेर्नु मित्रवर्ग, किन यस्तो भइरहेको छ, के कारण हो र अब कसैको यदि पूर्णिमा तिथिका दिन कसैको श्राद्ध तिथि परेको रहेछ भने उनले के गर्ने, म यी सम्पूर्ण कुराको आज हजुरहरूलाई निचोड निकालेर सजिलो तरिकाले, बुझ्ने तरिकाले तपाईहरुलाई म बताउने छु। मित्रवर्ग, नागपञ्चमी भनेको 2074 साल श्रावण 13 गते शुक्रबारको दिन नागपञ्चमी परेको छ र त्यसै गरी रक्षाबन्धन जुन हो हाम्रो नियमले हो भने चाहिँ 2074 साल श्रावण 23 गते सोमबार रक्षाबन्धन परेको छ, यानि कि 2017 अगस्त 7-8। अब यो विदेशतिर र नेपालतिर भएकाले तिथिमा गतेमा गडबड हुन सक्छ, 7-8 यस्तो परेको छ। अब नागपञ्चमीका दिनलाई रक्षाबन्धन किन मान्ने भन्ने कुरामा तपाईहरुलाई थाहा नै छ, मैले बुझाउन खोजेको मात्रै हुँ, अन्तिमसम्म अवश्य हेर्नुहोला। तपाईहरुले थाहा पाइसक्नु भएको छ होला कि रक्षाबन्धनको दिन जुन हो, यानि कि 23 गते सोमबारको दिन जुन हो, त्यो दिनलाई चन्द्रग्रहण परेको छ। अब चन्द्रग्रहण परेका दिन त सुतक लाग्छ, सम्पूर्ण राम्रा कामहरू गर्न पाइँदैनन्। अब त्यो के गर्ने त भन्दा हाम्रो शास्त्रमा नियम छ। हाम्रो शास्त्रमा ग्रन्थमा के लेखेको छ भन्दाखेरि यदि त्यसरी ऋषि तर्पणीको बेलामा त्यस्तो ग्रहणहरू लागेर ग्रह गोचर यदि बिग्रिन्छन् भने नागपञ्चमीका दिन ल्याएर ती कर्म गर्न सकिन्छ भनिएको छ। अब मित्र, हाम्रा नजरमा हामी साधारण व्यक्ति के सोच्छौँ भन्दाखेरि रक्षाबन्धन ऋषि तर्पणी पूजा केवल हामी डोरा बाँध्ने, गुरुहरू घर घर आउनुहुन्छ, डोरा बाँधिदिनुहुन्छ, यसो टीका लाउँछौँ, पैसा दिन्छौँ, गुरुजीलाई बिदा गर्छौँ, त्यति मात्रै होइन। रक्षाबन्धनका दिन हाम्रो सत्य सनातन हिन्दू परम्परामा धेरैभन्दा धेरै कर्म गरिन्छ। एक प्रकारले भन्ने हो भने रक्षाबन्धनको दिन छोरा मान्छेको तीजको व्रत समान भन्ने गरिन्छ। मा गएर, तलाउमा गएर, शिर मुण्डन गरेर, चिन्डे भएर, नयाँ जनै धारण गरेर, दत्युन गरेर, अनेक प्रकारका त्यहाँनेरि अनेक प्रकारका औषधिहरूले, गौमूत्रहरूले, गाईका गोबरहरूले, जसलाई श्रावणी पनि भनिन्छ, छोरा मान्छेहरू गएर, ब्राह्मणहरू गएर, सबैजना गएर त्यो श्रावणी नदीका किनारमा गर्ने चलन छ, ऋषि तर्पणी गर्ने चलन छ, ऋषिहरूलाई तर्पण दिने चलन छ। यो चाहिँ मुख्य कर्ममा पर्दछ हाम्रो। अब जुन हाम्रो रक्षाबन्धन जुन हामी बाँध्छौँ, त्यो गुरुहरूले मन्त्र उच्चारण गरेर रक्षाका निमित्त त्यो हामीहरूलाई बाँधिने चलन पनि छ, जस कामको सुरुवात विश्वरूपले श्री इन्द्रलाई रक्षाबन्धनद्वारा बाँधेर, नारायण कवचद्वारा बाँधेर सुरु गरिएको भन्ने परम्परा पनि छ। अब ग्रहण लागेका दिनले जुन हामीहरूले त्यो ऋषि तर्पणीमा गर्नुपर्ने जुन कर्म थियो, श्रावणी थियो, नदी तटमा गएर जुन हाम्रो नुहाउने परम्परा थियो, मुण्डन गर्ने परम्परा थियो, दत्युन गर्ने थियो, त्यो चाहिँ हामीहरूले नागपञ्चमीमा गर्नुपर्ने भयो। कुरो त्यति छ, हेर्नु है, म एकदम सजिलो बुझाइन्छु। अब जुन डोरी बाँध्ने रक्षाबन्धन हाम्रो जुन बाँध्ने चलन छ, त्यो पनि गुरु पुरोहितले के गर्ने त भन्दाखेरि, यदि गुरु पुरोहितले पनि सुन्दै हुनुहुन्छ यो भिडियो भने, गुरु पुरोहितहरूले पनि त्यो रक्षाबन्धनलाई नागपञ्चमीका दिनै बिहानै नाग टाँस्ने, नाग टाँसिसकेर रक्षाबन्धन बाँध्ने, यही हाम्रो परम्परा छ। अब रह्यो अर्को कुरो, यदि कसैको जनै पूर्णिमाकै दिन कसैको पितृहरूको, आमा बुवाहरूको श्राद्ध परेको छ, तिथि परेको छ भने के त्यो तिथिलाई पनि नागपञ्चमीमा ल्याएर गर्ने त भन्दा होइन, कदापि पनि। तिथि भन्ने कुरो चाहिँ तिथिकै दिन गर्नुपर्छ। ग्रहण लागे तापनि तिथिकै दिन त्यो काम गर्नुपर्ने हुन्छ, श्राद्ध गर्नुपर्ने हुन्छ। बस कुरो यति हो, भोजन गर्न पाइँदैन, गराउन पाइँदैन। तिथि गर्न आउने गुरुले पनि पक्कै अब सुतक लागेको हुन्छ, भोजन गर्न पाउनुहुन्न र आफूले पनि गर्न पाइएन। यो कुरो मुख्य छ। अब जुन हाम्रो अर्को परम्परा पनि के छ भन्नुहुन्छ भने हाम्रो नेपालमा, भारतमा जति पनि हामी हिन्दूहरू छौँ, हाम्रो के परम्परा छ भन्नुहुन्छ भने दिदीले, बहिनीले दाजुभाइलाई राखी बाँधिदिने चलन छ। हो, त्यो राखी चाहिँ के नागपञ्चमीकै दिन बाँध्ने त भन्दा त्यो पनि होइन। त्यो राखी पनि जुन दिदी बहिनीले दाजुभाइलाई बाँधिदिने राखी छ, त्यो पनि जनै पूर्णिमाका दिन यानि कि रक्षाबन्धनका दिनै गर्ने हो, नागपञ्चमीका दिन गर्ने होइन। समग्रमा बुझ्दा के बुझ्नु पर्यो भन्दाखेरि यदि कोही श्रावणी गर्ने हुनुहुन्छ, ऋषि तर्पणी गर्ने हुनुहुन्छ, दत्युन गरेर आदि सम्पूर्ण श्रावणीको कर्म गर्नुपर्ने छ भने चाहिँ त्यो चाहिँ नागपञ्चमीका दिन गर्नु पर्यो। गुरुवर्गहरूले पनि जुन रक्षा कवच बाँधिदिनुहुन्छ, रक्षा डोरी बाँधिदिनुहुन्छ, त्यसलाई पनि नागपञ्चमीका दिन गर्नु पर्यो। अरू हाम्रो जति पनि छ त्यो राखीहरू बाँध्ने, दिदीभाइ दाजुभाइ रमाउने बस्ने, त्यो पूर्णिमाका दिनै गरिन्छ। तर पनि बाल वृद्ध आतुरलाई भोजन निषेध गरिएको छ। अब रह्यो जुन कुन कुन देशमा यसको ज्यादा फल हुन्छ भन्ने कुरो पनि छ मित्रवर्ग। नेपालमा, भारतमा, Pakistan, Singapore, Europe, Africa, North America र साउथ अमेरिका, यी देशहरूमा मात्रै यसको प्रभाव हुन्छ। अरू देशमा यी कुनै कुराका प्रभाव हुँदैनन्। यदि यी देशबाट तपाईहरुले सुन्दै हुनुहुन्छ भने अवश्य पनि यसको प्रभाव हुन्छ। अब म तपाईहरुलाई यो पनि भनिदिन्छु, चन्द्रग्रहण जुन लागेको छ त्यो चन्द्रग्रहण ककलले हेर्न मिल्छ, ककलले हेर्न मिल्दैन, यो पनि म समग्रमा भनिदिन्छु। जम्मा चारवटा राशिले मात्रै हेर्न पाउनुहुन्छ। 12वटा राशि मध्ये चारवटा राशि मेष, सिंह, वृश्चिक र मीन। वृश्चिक भनेको आठौं राशि, वृष होइन वृश्चिक। यदि कोही मेष हुनुहुन्छ, कोही सिंह हुनुहुन्छ, कोही वृश्चिक र कोही मीन, यति चार राशि हुनुहुन्छ भने बेलुकाको चन्द्रग्रहण अवश्य पनि हेर्नुहोला। यो चन्द्रग्रहण हेर्नाले तपाईलाई अवश्य लाभ हुन्छ, हजुरलाई अवश्य फाइदा हुन्छ, लक्ष्मी प्राप्ति, सुख प्राप्ति, शान्ति, ऐश्वर्य, विद्या र बुद्धि प्राप्त हुन्छ यी चार राशिले चन्द्रग्रहणको दर्शन गर्नाले। तर रहेका वृष, मिथुन, कर्कट, कन्या, तुला, धनु, मकर र कुम्भ राशि यहाँहरू जो जो हुनुहुन्छ, म क्षमा प्रार्थी छु, मैले भनेर हुँदैन मित्रवर्ग, यो गणित हो। उहाँहरूले यो ग्रहण नहेरिदिनु होला। यो हेर्नाले तपाईहरूलाई फल प्राप्त हुँदैन, पाएको फल पनि नाश भएर जान्छ। हजुरको घरमा क्लेश, दुःख, आक्रान्त बढ्न सक्छ, झैझगडा बढ्न सक्छ। हजुरले दर्शन नगरिदिनु होला। र म अब चाँडै नै नागपञ्चमी किन र कहिलेदेखि मनाइन्छ, रक्षाबन्धन किन र कहिलेदेखि मनाइन्छ, यो भिडियो पनि चाँडै नै लिएर आउँदैछु। हामीसँग रहिरहनु होला। पक्कै पनि मैले भन्न खोजेको कुरो हजुरले बुझ्नुभयो भन्ने मैले पूर्ण आशा गरेको छु। हजुरले केही नबुझेका कुरा छन् भने अवश्य पनि मलाई कमेन्ट मार्फतबाट बताइदिनु होला। र साथै म त एकजना बालक हुँ, विद्यार्थी हुँ, केही त्यति जानेको पनि छैन। गुरुवर्गहरू कोही सुन्दै हुनुहुन्छ र मेरो केही गल्ती भएको छ भने अवश्य पनि मेरो गल्तीलाई सुधार दिनुहोला। मेरो कोसिस के हुनेछ मित्रवर्ग जहिले भन्दाखेरि मैले जानेका कुरा हजुरहरू सामु पुर्याउँ। म कोही विद्वान भएर हजुरलाई प्रवचन दिएको होइन। मैले यति जानेको छु, यहाँदेखि उता नपुगेका कुराहरू हजुरले पनि खोज्न सक्नुहुनेछ। हजुरले जान्नुभएको छ भने मलाई बताइदिनु होला। म निरन्तर ज्ञान बढाउने क्षेत्रमा लागेको छु, मेरो पनि र हजुरको पनि। र अवश्य पनि मलाई कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।